आदरणीय दर्शकवृन्द, टसी दिलेक फ्यापोला नमस्कार। म लोपेन टसी छेपेल। सर्वप्रथम हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यो भिडियोमा मैले 2 दिनको योग फल बताउने छु। यदि हजुरहरूले चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हजुरहरूले सब्सक्राइब गर्नुहोला अनि भिडियोलाई चाहिँ लाइक र कमेन्ट पनि गर्नु नभुल्नुहोला। आउनुहोस् हामीले भिडियोलाई सुरु गरौँ। आइतबार कार्तिक 16 गते नोभेम्बर 2 तारिक छेपा चुनी अर्थात् टिबेटन 9 महिनाको चाहिँ 12 गते तिथि चाहिँ द्वादशी। यो दिनको खाम र वर्ग के पर्यो त भन्दाखेरि यो दिनको खाम चाहिँ फलाम खाम परेछ, वर्ग चाहिँ गोरु वर्ग परेछ। अब योग चाहिँ कस्तो छ त यो दिनको भन्दाखेरि यो दिनको योग चाहिँ दुईवटा परेको रहेछ। अनि पहिलो योग चाहिँ साँझको 6 बजेर 13 मिनटसम्म सा मे माटो आगो यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योग चाहिँ दुःख उत्पन्न योग। ढुङ्गाल के भनेर चाहिँ भन्दैछ कि हामीले चाहिँ यो योग पारेर चाहिँ कुनै पनि कार्यहरू चाहिँ सुरु गर्यो भने चाहिँ त्यसले हामीलाई धेरै दुःख दिन्छ भनेर भनेको है। योग चाहिँ राम्रो छैन, दुःख पाउने योग छ। हामीले कुनै पनि सम्बन्धित कामहरू होस् अथवा अरूलाई पनि हामीले चाहिँ राम्रो गराउनुको लागि चाहिँ केही कामहरू अराएको भएको भए तापनि त्यसले पनि अरूलाई पनि दुःख हुने त्यस्तो योग चाहिँ परेको रहेछ, राम्रो छैन। साँझको 6 बजेर 13 मिनट पछिको योग चाहिँ मे नि अग्नि अग्नि यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले प्रगति योग भनेर भन्छौँ, से गोइ ङे भनेर भन्दैछ है। अब बेलुकाको योग हो तर राम्रो योग परेको रहेछ, अन्न धनहरू चाहिँ हामीलाई प्राप्त हुने योग चाहिँ परेको रहेछ। र यो बेलामा चाहिँ हामीले इष्टमित्र भेटघाट गर्ने त्योहरू गर्नुको लागि पनि राम्रो छ है। अब साँझ पर्यो, त्यसैले गर्दाखेरि मैले यहाँ डिटेलमा भनिनँ। र यो दिनमा अर्को चाहिँ छोङ भनेर परेको रहेछ, अर्थात् हामीले यो दिनमा चाहिँ व्यापारहरू सुरु गर्नु हुँदैन, व्यापारहरू सुरु गर्नु नहुने दिनहरू परेको रहेछ है। हामीले सटरहरू लिएर चाहिँ अब पसलहरू खोल्ने हुन्छ नि, त्योहरू हुँदैन। कुनै पनि सम्बन्धित व्यापार चाहिँ हामीले सुरु गर्नु भएन यो दिनमा। अब पञ्चक परेको कुरा हजुरलाई थाहा भइसकेको छ, किन भन्दाखेरि मङ्गलबारसम्म पञ्चक परेको छ है। नक्षत्र चाहिँ कस्तो रहेछ त यो दिनमा भन्दाखेरि नक्षत्र चाहिँ मन्डु भनेर परेको छ। यो नक्षत्र चाहिँ राम्रो नक्षत्र अरे है। यहाँनिर के भन्दैछ स्थिर रहने नक्षत्र परेको रहेछ। यो नक्षत्र पारेर चाहिँ हामीले चाहिँ अनि घर सराईहरू गर्छ नि होइन, बसाइ सराईहरू गर्छ नि त, कि बसाइ सराईहरू गर्नुको लागि राम्रो, आफ्नो ठाउँबाट आफ्नो गाउँबाट चाहिँ आफू एउटा कि अब पथमा है बस्नुको लागि राम्रो। त्यस्तै गरेर हामीले चाहिँ स्थिर रहने कामहरू छ नि त्योहरू गर्नुको लागि चाहिँ राम्रो हो भनेर चाहिँ नक्षत्रले चाहिँ बताउँदैछ है। अनि यो दिनमा चाहिँ कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि यो दिनमा कपाल काट्नुको लागि राम्रो छैन। किन त भन्दाखेरि चाहिँ अब टिबेटन महिनाको 12 गते पर्यो। यो टिबेटन महिनाको 12 गते चाहिँ द्वादशीमा चाहिँ हामीले कपाल काट्यो भने चाहिँ सोक्लाङ्गेन भनेर चाहिँ भन्छ है, प्राणघात हुनसक्छ अरे। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। अब यो भयो पहिलो दिनको योग। मैले दोस्रो दिनको योग बताउनु पर्दाखेरि चाहिँ सोमबार कार्तिक 17 गते नोभेम्बर 3 तारिक छेपा चुक्सुम अर्थात् टिबेटन महिनाको 13 गते तिथि त्रयोदशी। यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि खाम चाहिँ पानी खाम परेछ, वर्ग चाहिँ बाघ वर्ग पर्यो। अब यसरी बुझ्नु पर्यो, यो दिनमा जन्मेको नानी बाबुहरू चाहिँ जति पनि छ उनीहरूको चाहिँ दिनको चाहिँ खामलाई हेर्दाखेरि पानी खाम पर्यो, वर्गलाई हेर्दाखेरि बाघ वर्ग पर्यो दिनको। महिनालाई हेर्ने हो भने महिना टिबेटन महिनाको अहिले 9 महिना थाकर धावा चल्दैछ नि अघि, मे झिवा अग्नि मुसा वर्ग चाहिँ चलिरहेछ नि त अघि। अब महिनालाई हेर्ने हो भने अग्नि खाम अनि मुसा वर्ग पर्ने भयो। दिनलाई हेर्दाखेरि चाहिँ अनि पानी खाम बाघ वर्ग। वर्षाको हेर्ने हो भने चाहिँ काष्ठा खाम अनि सर्प वर्ग। यसरी चाहिँ हामीले खामहरू निकाल्नुपर्छ, वर्गहरू निकाल्नुपर्छ अनि चिन्ह हेर्नुको लागि सजिलो हुन्छ है त। यो दिनको योग कस्तो छ त भन्दाखेरि यो दिनमा पनि योग दुईवटै परेको छ। साँझको 6 बजेर 41 मिनटसम्म चाहिँ मे छु अग्नि जल यो दुईवटा भेट भएको योग परेको छ। यो योग चाहिँ मृत्यु योग हो, मरण योग भनेर भन्छ नि हामीले है।
अनि योग राम्रो छैन, के अरे सोकठोक जे भनेर भन्छ। हाम्रो प्राणहरू चाहिँ लिनु सक्छ अरे, कसैले बाण हान्नु सक्छ, कसैले अब विषहरू खुवाइदिनु सक्ला, कसैले त्यसरी हामीलाई हत्या गरिदिनु सक्ला, अघि त्यस्तो हुन सक्छ अरे, योग राम्रो छैन। अनि साँझको 6 बजेर 41 मिनट पछिको योग चाहिँ कस्तो छ त भन्दाखेरि त्यो योग चाहिँ फेरि अनि छु नि दल जल यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योग चाहिँ फेरि राम्रो योग हो, अमृत योग भन्छ यसलाई, अघि अमृत योग परेको रहेछ। अनि छे तोप फेल हाम्रो आयु बलहरू चाहिँ वृद्धि भएर जान्छ भनेर चाहिँ भनेको हो। अब दिउँसोको योग चाहिँ राम्रो छैन, साँझको चाहिँ अब राम्रो परेको रहेछ है, बेलुकाको चाहिँ राम्रो छ भनौँ न। र यो दिनमा अर्को के के परेको रहेछ भन्दाखेरि भू भनेर परेको छ। अनि थोकमै गोदन मिरुङ भनेर भन्छ है। हामीले सुरुमा बच्चा जन्मेर सुरुमा गर्छौँ नि, त्यो चाहिँ गर्नु हुँदैन भनेर भनेको। जस्तै नौरानहरू गर्नु भएन, अनि अन्ना प्रसन्नहरू गर्नु भएन, भात खुवाइहरू भन्छ नि त्योहरू गर्नु भएन। हामीले अनि छबरहरू गर्छौँ नि, त्योहरू गर्नु भएन। अब छोरी मान्छेको हो भने गुन्यु चोलो गर्छ, त्योहरू पनि गर्नु हुँदैन यो दिनमा है, त्यो चाहिँ परेको रहेछ। अग्निदेव चलेको छ, होम यज्ञहरू गर्नुको लागि राम्रो मान्छ, अग्निदेव चलेको हुनुपर्छ है होम यज्ञ गर्नुको लागि चाहिँ। अनि पञ्चक परेको अब जानकारी छँदैछ। नक्षत्र चाहिँ कस्तो रहेछ भन्दाखेरि नक्षत्र चाहिँ ठुम्तै भनेर छ है, राम्रो नक्षत्र छ। अनि एकदम स्थिर रहने है, अब काम पुरा भएर जाने, आफूले सोचेको कामहरू पुरा भएर जाने हो, त्यस्तो प्रकारको 5वटा नक्षत्रमध्ये अहिले एउटा परेको रहेछ। र यो नक्षत्र पारेर चाहिँ अनि आफूले चाहिँ गाई बस्तुहरू किन्ने है, आफूले अनि स्कुलहरू खोलेर चाहिँ स्कुलमा स्टुडेन्टहरू राख्ने, त्यस्तै गरेर ठुलो बडाहरूबाट चाहिँ हामीले आशीर्वादहरू लिने, वाङहरू थाप्ने, राप्नेहरू गर्ने र त्यस्तै गरेर चाहिँ व्यापारहरू गर्नुको लागि पनि राम्रो भनेर भन्दैछ है। यो चाहिँ नक्षत्रले बताउँदैछ है। अनि घर बनाउनु सुरु गर्नुको लागि पनि राम्रो भनेर चाहिँ नक्षत्रले बताउँदैछ। त्यस्तै गरेर हामीले केही पुण्य गर्ने स्थानहरू बनाइदिनुको लागि पनि राम्रो। अनि हामीले चाहिँ झिन्सेक, हामीले चाहिँ के भन्छौँ भन्दाखेरि चाहिँ यज्ञ भन्छ नि है, यज्ञहरू गर्नुको लागि पनि राम्रो। यज्ञ गर्नुको लागि अग्निदेव चलेको हुनुपर्छ, त्यो पनि चलेको रहेछ फेरि है, राम्रो भनेर चाहिँ नक्षत्रले बताउँदैछ। तर योगलाई हेर्ने हो भने मरण योग छ। अब यो योगलाई अनि पूजाआजा गर्नुको लागि फरक पर्दैन है त, त्यो पूजाआजा गरेर नै त्यस्तो नराम्रोहरूलाई हटाउने त हो नि हामीले होइन। त्यसैले गर्दाखेरि चाहिँ योगले त्यति फरक पर्दैन, आफ्नो नराम्रो बार चाहिँ पार्नु भएन है। अब आइतबार र सोमबार त कसैको नराम्रो बार पनि परेको हुँदैन, त्यो रहेछ। र यो दिनमा चाहिँ कपाल काट्नुको लागि चाहिँ कस्तो छ त भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। किन त भन्दाखेरि चाहिँ टिबेटन महिनाको 13 गते पऱ्यो, छेपा चुक्सुम पऱ्यो नि अघि, यो टिबेटन महिनाको 13 गते चाहिँ हामीले कपाल काट्यो भने चाहिँ कुनला साङ भनेर चाहिँ भन्छ है, सबैलाई राम्रो हुन्छ भनेर चाहिँ भनेको हो। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। अब यो भयो योग फल। मैले तपाईहरुलाई केही जानकारी गराउनु पर्दाखेरि चाहिँ यो जुन चाहिँ कार्तिकको 22 गतेदेखि चाहिँ 22, 23, 24 3 दिन चाहिँ अनि बुम पर्दैछ र अनि 25 गते चाहिँ अन्तिममा छोकहरू गरेर चाहिँ अनि वाङ गर्ने। त्यो चाहिँ कहाँ भन्दाखेरि चाहिँ यहाँ जम्बु डाँडामा, जम्बु डाँडाकै गेटको चाहिँ अपोजिटपट्टि चाहिँ संस्था छ, झ्याचुन छोखोटिङ भनेर संस्था छ, त्यहाँनिर चाहिँ बुम पढाउँदैछ। हेर्नुहोस् है त। अनि 22 गते, 23 गते, 24 गते यो 3 दिन चाहिँ बुम पर्छ र अनि 25 गते चाहिँ अब वाङ हुन्छ भनौँ न अघि। वाङ चाहिँ हाम्रो मेमे गावाङ भनेर चाहिँ भन्नु हुँदो रहेछ अघि, उहाँको नाम चाहिँ के पो भन्नु हुँदै थियो अघि मैले बिर्स्यो। अनि बुम पढ्दैछ। यदि तपाईँहरूले पनि यसो बुम पढ्दै गर्दाखेरि चाहिँ हजुरको नाममा केही अब सहयोगहरू गर्नु चाहनुहुन्छ भने चाहिँ मौका यतिखेर नै हो। हजुरहरूले नजिकतिर हुनुहुन्छ भने आउनुहोस्, आउनु भएर चाहिँ हजुरहरूले चिनी लिएर आउनुहोस्, कसैले दुध लिएर आउनुहोस्, कसैले तरकारीहरू लिएर आउनुहोस् है, त्यसरी पनि हजुरले सहयोग गर्नु सक्नुहुन्छ। र आएर यसो बसेर एकछिन भए पनि, एक घन्टा भए पनि पढेको सुन्नुहोस्। त्यो प्रकारले पनि हजुरले आफूले पनि सुन्नु सक्नुहुन्छ, त्यस्तै गरेर अनि सहयोग पनि गर्नु सक्नुहुन्छ।
मौका यतिखेर नै हो। किन भन्दाखेरि हेर्नुहोस् त, 25 गते चाहिँ ल्हाबब दुईछिन परेको छ। ल्हाबब दुईछिन अर्थात् देवा अवतरण दिवस भनेर भन्छ नि हैन। भगवान बुद्ध जन्मिनु भयो, जन्मिनु भएर चाहिँ अब 7 दिनभित्रमा नै अनि मायादेवी चाहिँ परिनिर्वाण हुनुभयो नि त हैन। परिनिर्वाण हुनुभएर चाहिँ अनि देवलोकमा जन्मिनु भएको थियो। भगवान बुद्धले चाहिँ बुद्ध हुनु भइसकेर पछि चाहिँ आमाको गुण तिर्नुको लागि चाहिँ देवलोकमा जानु भएर चाहिँ 3 महिनासम्म चाहिँ आमा लगायत अनि देवताहरूलाई चाहिँ धर्म देशना गर्दै 3 महिना बस्नु भएको थियो। अनि देव अवतरण दिवस भनेको चाहिँ अनि अन्तिममा चाहिँ अनि भगवान बुद्ध चाहिँ फेरि पनि यहाँ हाम्रो लोकमा नै आउनुभएको दिनलाई चाहिँ हामीले देव अवतरण दिवस भनेर भन्छ नि हैन। त्यो दिन परेको छ 25 गते चाहिँ है। त्यसैले गर्दाखेरि 22, 23, 24 चाहिँ अनि बुम पढ्ने अनि 25 गते चाहिँ वाङ गर्ने, अन्तिम गर्ने भनेर चाहिँ अनि संस्थाको सल्लाह छ। ज्याछोन छेकोलिङ संस्था भनेर भन्छ है। संस्थाको नाम चाहिँ अब लामा गुरुहरू संस्थामा धेरै हुनुहुन्छ, 17-18 जना लामाहरू हुनुहुन्छ। हजुरहरूले चाहिँ अब आएर चाहिँ यसो दर्शन गर्नु सक्नुहुन्छ है त। म पनि हुन्छु। हजुरले अब मौकामा चाहिँ चौका हानिहाल्नुपर्छ। यति नै भन्न चाहन्छु। अब यो भिडियोमा यति भन्दै आजलाई म लोपेन टासी छेबिल बिदा चाहे। हस्त, धन्यवाद।